बुधबार बिहान 1:45 बजेतिर भारतले पाकिस्तानको नियन्त्रित क्षेत्र कश्मीरमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै गरेको आक्रमणपछि दुई देशबीचको तनाव चुलिएको छ। भारतले अपरेसन सिन्दूर अन्तर्गत हवाई आक्रमण गरेको हो। भारतको दाबी अनुसार यिनै स्थान हुन् जहाँबाट भारतमा आतंकवादी हमलाको योजना बनाएको थियो र कार्यान्वयन गरिएको थियो। भारतले पाकिस्तान विरुद्धको सैन्य कारबाहीका लागि अपरेसन सिन्दूर नाम रोज्नको पछाडि धार्मिक प्रतीकात्मक कारण रहेको बताएको छ। अपरेसन सिन्दूरमा सिन्दूर शब्दले हिन्दू महिलाले विवाहपछि निधारमा लगाउने रातो रङको पाउडरलाई जनाउँछ। कश्मीरको पहलगाम आतंककारी हमलामा धेरै महिलालाई विधवा बनाएको थियो। यस हमलापछि आफ्नो मृत पतिको शवको छेउमा बसेकी एक महिलाको तस्बिर भाइरल भएको थियो। उक्त तस्बिर आक्रोश र पीडाको प्रतीक बनेको थियो। भारतीय रक्षा मन्त्री र विदेश मन्त्री दुवैले सामाजिक सञ्जाल एक्समा रातो सिन्दूरको चित्रसहित यस अभियानको नामको सांकेतिक भाव पोस्ट गरेका छन्। यो आक्रमणमा भारतीय सञ्चार माध्यमले 100 भन्दा बढी आतंककारी मारिएको दावी गरिएका छन्। यता अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कम्तीमा 26 जना मारिएको र 46 जना घाइते भएको जनाएका छन्। तर पाकिस्तानले भने दुई बालबालिका सहित 7 जनाको मात्र ज्यान गएको दावी गरेको छ। अहिलेसम्म कति मानवीय क्षति भयो भने आधिकारिक रूपमा कतै पुष्टि भइसकेको छैन। यस्तै भारतले 24वटा मिसाइल प्रहार गरेको पाकिस्तानको इन्टर सर्भिसेज पब्लिक रिलेसन ISPR का अधिकारीहरूले बताएका छन्। पाकिस्तानमाथि भारतीय सेनाले अपरेसन सिन्दूर चलाइरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुरै रात निगरानी र निर्देशनमा खटिएको विशेष सूत्रलाई उल्लेख गर्दै AANIले जनाएको छ। सन् 1971मा पाकिस्तानमा गरिएको आक्रमणपछि पहिलो पटक भारतका तिनै तहका सुरक्षा निकायले संयुक्त रूपमा काम गरिरहेका छन्, जसमा भारतीय सेना, नेभी र एयरफोर्स रहेको छ। भारतीय सेनालाई उद्धृत गर्दै प्रकाशित समाचार अनुसार एउटा फाइटर जेट भारत अधीनस्थ कश्मीरको पुलवामा स्थित पाम्पोरमा खसेको छ। दोस्रो फाइटर जेट कश्मीरकै अखनुर र तेस्रो रामबनमा खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अर्को फाइटर जेट पन्जाबमा खसेको छ। उक्त फाइटर जेट पन्जाबको बठिन्डामा खसेको हो। उक्त फाइटर जेट पाकिस्तानले खसाएको हो या दुर्घटनामा परेको भन्ने खुलेको छैन। यसैबीच भारतले गरेको सैन्य कारबाहीलाई पाकिस्तानको राष्ट्रिय सुरक्षा समितिले युद्धको संज्ञा दिएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको अध्यक्षतामा बसेको बैठकले भारतीय आक्रमणको जवाफ दिने अधिकार आफूसँग भएको निष्कर्ष निकाल्दै त्यसको जिम्मा सेनालाई दिने निर्णय गरेका छन्। पाकिस्तानको सशस्त्र बललाई यस सम्बन्धमा आवश्यक कारबाहीको अधिकार विधिवत रूपमा दिएको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा भारतको भर्सना गर्दै पाकिस्तानी सेनाको प्रशंसा गरिएको छ। भारतको आक्रमणपछि पाकिस्तानको राजधानी इस्लामाबादमा सबै सरकारी तथा निजी स्कुल र कलेज बन्द गरिएको छ। यद्यपि पाकिस्तान सरकारले सबै निर्धारित परीक्षा तय भएकै समयमा हुने बताइएको छ। यस्तै पाकिस्तानी सेनाले अन्तर्राष्ट्रिय सीमामा लगातार फायरिङ गरिरहेको छ। जम्मू कश्मीरको केही क्षेत्रमा पाकिस्तानी सेनाको आक्रमणमा परी 6 जना भारतीय नागरिकको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। यता पन्जाबको सीमामा भारतीय सेना हाई अलर्टमा रहेको छ। चीनले पनि पाकिस्तानमा भारतले गरेको सैन्य कारबाहीप्रति खेद व्यक्त गरेको छ। चीनले शान्ति र संयमताका लागि आह्वान पनि गरेको छ। चीनले भारतको सैन्य कारबाही र दुवै देशको वर्तमान विकासका क्रमबाट चिन्तित भएको जनाएको छ। भारत र पाकिस्तान बीच सधैँ शत्रुता रहँदै आएको छ। भारतको यो आक्रमणको कदमलाई पाकिस्तानले ठूलो गल्ती गरेको भनेको छ। पाकिस्तानले भारतीय हवाई आक्रमणको जवाफ दिने बाचा गरेको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्रीहरूलाई अपरेसन सिन्दूरको बारेमा जानकारी दिँदै सेनाको प्रशंसा गरेका छन्। मोदीले यो देशका लागि गर्वको क्षण भएको सुनाएका छन्। सीमावर्ती क्षेत्रमा भीषण गोलीहरू हानाहान भइरहेको छ र दुवै देशका सुरक्षाकर्मीहरू पूर्ण तयारी अवस्थामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम एजेन्सीले जनाएका छन्। यसैबीच अन्तर्राष्ट्रिय समुदायले भारत र पाकिस्तान दुवैलाई संयमता अपनाउन आग्रह गरेको छ। संयुक्त राष्ट्र सङ्घ, अमेरिका, चीन र युरोपेली सङ्घले परिस्थितिलाई थप बिग्रन नदिने कूटनीतिक पहल अघि बढाएको छ।